जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु। मलाई विश्वास छ तपाईँहरू सबै आरामै हुनुहुन्छ, हामी पनि सबै आरामै छौँ। र आजको वचनको शीर्षक रहेको छ उहाँको इच्छा थाहा कसरी पाउने भन्ने आजको वचनको शीर्षक रहेको छ उहाँको इच्छा। र म भजन सङ्ग्रहको पुस्तक 119 को 105 पदबाट पढिदिँदछु। यहाँ यसरी लेखिएको छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो भनेर चाहिँ भनिएको छ। र आज धेरै प्रभुका छोराछोरीहरूले परमेश्वरको इच्छा कसरी पत्ता लगाउने र आफ्नो मार्गदर्शन, मार्गको निर्देशन कसरी थाहा पाउने भन्ने कुराहरू धेरै परमेश्वरका छोराछोरी, प्रभु येशूलाई विश्वास गर्नुभएका प्रभुका छोराछोरीहरूको मनमा त्यो कुराहरू छ। ती कुराहरू सम्बन्धी एक प्रभुका जनले यसो भन्नुभएको छ, यो चाहिँ एउटा हवाईजहाजलाई पाइलटले एयरपोर्टमा ल्यान्ड गर्दै गरे जस्तो नै हो। जसरी उहाँले तल ल्यान्ड गर्नुहुन्छ, ल्यान्ड गर्नुहुँदाखेरि पहिलो देखिएको जो राति ल्यान्ड गर्दाखेरि पहिलो देखिएको जो उज्यालो बत्ती हुन्छ, त्यो बत्तीसँग अर्को बत्ती लहरै आउँदा आउँदा जब एउटै बत्ती जस्तो पाइलटले देख्नुहुन्छ, तब म सिधा बाटोमा छु, अब मैले ल्यान्ड गर्नु मिल्छ भनेर चाहिँ उहाँले ल्यान्ड गर्नुहुन्छ। भने जस्तै प्रभुको इच्छा पत्ता लगाउनुको लागि हामीलाई सृष्टिकर्ता परमेश्वरले वचन हाम्रो हातमा छोड्नु भएको छ। जो वचन सम्बन्धी अघि मात्रै मैले पढेँ, जो वचन सम्बन्धी चाहिँ हामीलाई परमेश्वरको वचनमा यो भनिएको छ कि उहाँको वचन चाहिँ हाम्रो गोडाको लागि बत्ती जस्तो हो र हाम्रो बाटोको लागि उज्यालो जस्तो हो भनेर चाहिँ बताइएको छ। हामी धरतीमा छौँ, 5 मिनट पछाडि के हुन्छ हामीलाई थाहा छैन, तर हामी पवित्र बाइबलको वचनबाट हामी अगाडि बढ्दै गएको खण्डमा परमेश्वरको वचनले नै हाम्रो मार्गलाई उहाँले सोझो बनाइदिनुहुन्छ र परमेश्वरको इच्छा उहाँको वचनबाट नै उहाँले प्रकट पनि गर्नुहुन्छ। जब हामीले उत्पत्तिदेखि प्रकाशसम्म पढ्दै जाँदछौँ, त्यहाँ प्रभुले उहाँको इच्छा के हो भनेर चाहिँ उहाँले प्रकट गर्नुहुन्छ, उहाँले देखाउनु भएको छ। जसरी आमा बुवाले छोराछोरीहरूलाई आफ्नो इच्छा समय समयमा भन्नुहुन्छ, यानि छोराछोरीलाई कतिचोटि भनिएको कारणले गर्दाखेरि छोराछोरीहरूको मनमा नै त्यो कुराहरू भइ नै हाल्छ। जब आमा बुवाको इच्छाबाट छोराछोरी दाहिने देब्रे लाग्न जब कोसिसहरू गर्दछन्, त्यो समयमा छोराछोरीको अनुहार अँध्यारो बन्न सुरु गर्दछ, किनकि म आमा बुवाको इच्छाबाट बाहिर निक्लिँदैछु, यो आमा बुवाको इच्छा होइन भनेर चाहिँ छोराछोरीले पत्ता लगाइहाल्नुहुन्छ। भने जस्तै उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म त्यहाँ यहाँ परमेश्वरको वचनमा उहाँको इच्छा उहाँले जाहेर गर्नुभएको छ, उहाँले प्रकट गर्नुभएको छ। र उहाँको इच्छा के हो भनेर बुझ्नको लागि एक व्यक्तिले बाइबल अध्ययन गर्न पर्दछ। र उहाँको इच्छा अनुसार हामी चलेको खण्डमा जो दुष्ट आत्माले धरतीमा हामी हिँड्दाखेरि जो बाटोमा कतिवटा पासोहरू उसले राखिदिएको छ, हामी त्यो पासोहरूमा पर्दैनौँ, किनकि हाम्रो गोडाको लागि यानि हाम्रो खुट्टाको लागि चाहिँ परमेश्वरको वचन बत्ती जस्तो बन्दछ र बाटोको लागि चाहिँ परमेश्वरको वचन उज्यालो जस्तो बन्दछ। र जिन्दगीको नाउँ डुङ्गा लिएर जिन्दगी अँध्यारो संसारमा जाँदै गर्दाखेरि हामीले जिन्दगीमा जो परमेश्वरको वचन हामीलाई थाहा भएन र परमेश्वरको वचन अनुसार, बाइबलको वचन अनुसार हामीले जिन्दगी लिएर अगाडि गएनौँ भने हामी दुर्घटनामा पर्दछौँ, हामी दुष्टको पासोहरूमा पर्दछौँ र हाम्रो परिवारलाई पासोमा पार्न सक्दछ र हामी व्यक्तिगत रूपमा पनि हामी पासोमा पर्दछौँ। र परिवारको कुनै पनि सदस्यहरूले यहाँ बाइबलको वचनबाट बाहिर निक्लेर काम गर्न कोसिस गर्नुभएको खण्डमा परिवारको सदस्य पनि दुर्घटनामा पर्नुहुन्छ। त्यसले गर्दाखेरि जसरी परमेश्वरको इच्छा पत्ता लगाउनको लागि पहिलो कुरा यहाँ बाइबलको वचन यानि परमेश्वरको वचन भनेर चाहिँ एउटा बत्ती जो पाइलटले एयरपोर्टमा हवाईजहाज ल्यान्ड गर्दै गर्दाखेरिको सङ्केत भनेर मानिन्छ भने, दोस्रो कुरा चाहिँ त्यो अर्को बत्ती लाइनमा आउने बत्ती चाहिँ मनमा शान्ति अशान्ति, त्योबाट पनि परमेश्वरको इच्छा भएको नभएको कुराहरू हामीलाई पत्ता लाग्छ भनेर चाहिँ बाइबलले ती कुराहरू बताउँदछ भने, तेस्रो यो एयरपोर्टको अर्को जो बत्ती हो जुन चाहिँ लाइनमा हुनपर्दछ, एयरपोर्टमा पाइलटले हवाईजहाजलाई ल्यान्ड गर्नु हुँदाखेरि सिधा भए भएन भनेर थाहा पाउनुको लागि भने जस्तै तेस्रो कुरा चाहिँ भइरहेको घटनाहरू हो। र प्रभु उहाँको वचनबाट हामीसँग उहाँको इच्छा प्रकट गर्नुहुन्छ र शान्ति अशान्तिबाट उहाँले पवित्र आत्मा परमेश्वरको सल्लाह अनुसार उहाँले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ र प्रभुले भइरहेको घटनाबाट पनि उहाँले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ र यी कुराहरूबाट हामीले परमेश्वरको इच्छा बुझ्न सक्दछौँ, जान्न सक्दछौँ भनिकन चाहिँ बाइबलले यही कुराहरू नै बताएको हो। जसरी हामीले यसलाई साधारण सिम्प्लिफाई गरेर जाँदाखेरि बालबच्चाहरूलाई आमा बुवाले दिनैपिच्छे ए होमवर्क गर, पढ, टाइममै स्कुल पुग, चाउचाउहरू नखा, पकाएको चिजहरू खा, राम्रो चिजहरू फलफुल खा भनेर चाहिँ आमा बुवाले भनिराख्नु भएको चाहिँ आमा बुवाको वचन जस्तो हो। अर्को कुरा शान्ति अशान्ति भन्ने कुराहरू चाहिँ यो सम्बन्धी चाहिँ आमा बुवाको मुहार हो, जो पवित्र आत्माबाट हामीले आत्मिक रूपमा चाहिँ त्यो प्रकारले भित्री आत्मामा शान्ति अशान्ति बुझ्न सक्दछौँ। तर यतापट्टि घराइसी उदाहरण दिँदा चाहिँ आमा बुवाको मुहारलाई हेर्दाखेरि पनि बालबच्चाले आमा बुवाको इच्छा छ त्यो कुरा गर्नुको लागि यानि छैन भन्ने कुरा तुरुन्तै थाहा पाउने जस्तो कुराहरू हो। उदाहरणको लागि एकपटकको कुरा हो, म धापाखेल 3 नम्बरमा बसिरहेको थिएँ र रुथ छोरी सानै थिइन्, तिनलाई स्कुल लाने ल्याउने म गर्दथेँ र मेरो एउटा मोटरसाइकल थियो। मोटरसाइकलमा एकपटकको कुरा हो, स्कुलबाट मैले उसलाई पिकअप गरेँ, उठाएँ र लिएर आउँदै थिएँ। घरको छेउमा एउटा पसल थियो, दोकान थियो र त्यो पसलको छेउमा आउँदै गर्दाखेरि चाहिँ उसले यसो गरेर त्यो दोकानतिरको केही चिजलाई उसले देखायो। देखाउँदाखेरि उसले त्यो तितौरा देखाइराखेको थियो। अनि तितौरा देखाउँदै गर्दाखेरि के देखाएछ भनेर मैले स्लो गरेर मोटरसाइकल रोकेँ। रोकेपछि उसले मेरो अनुहारतिर फर्केर हेऱ्यो। ऊ मेरो मोटरसाइकलको ट्याङ्कीको मासतिर बसेको थियो। मेरो अनुहारतिर यसो हेर्दाखेरि चाहिँ मैले तितौरा भन्नु बित्तिकै अनुहार मेरो बिग्रेछ। अनि त्यसपछि उसले तुरुन्तै उसको भनाइ चेन्ज गरिहाल्यो, मलाई तितौरा मन पर्दैन अघि ड्याडी भनेर चाहिँ उसले त्यसरी भनि नै हाल्यो। र बालबच्चाहरूले जब आमा बुवाको मुहारलाई हेर्दछ त्यो समय बुवा आमाको इच्छा छ कि छैन यो कुरामा किनिदिने यानि गरिदिने, यो कुरा मैले ठिक गर्दैछु कि छुइनँ भन्ने बालबच्चाहरूले थाहा पाइ नै हाल्छ। भने जस्तै पवित्र बाइबलले हामीभित्र पवित्र आत्मा परमेश्वर राखिदिनु भएको छ र कुनै पनि कुरा हामीले जिन्दगीमा गलत गर्न सुरु गरिएको खण्डमा भित्र आत्माबाट हामीलाई अशान्ति पवित्र आत्मा परमेश्वरले बनाउन सुरु गर्नुहुन्छ। र तपाईँले अशान्तिको सङ्केत पाउन बित्तिकै यो मैले गलत गर्दैछु, यो काम मैले गर्न हुँदैन, म तुरुन्तै मन चेन्ज, मैले यो निर्णय चेन्ज गरिहाल्नुपर्छ, यो कुराहरू गर्न छोडिहाल्नुपर्छ भनिकन हामी बाहिर निक्लिन पर्दछ। भने जस्तै अर्को तेस्रो कुरा चाहिँ भइरहेको घटनाहरूबाट पनि हामीलाई प्रभुले उहाँको इच्छा छ या छैन भन्ने कुराहरू सम्बन्धी थाहा दिनुहुन्छ। र परमेश्वरको वचन अध्ययनबाट र पवित्र आत्माको शान्ति अशान्तिबाट र भइरहेको घटनाबाट प्रभुले हाम्रो जीवनलाई यानि उहाँको इच्छा प्रकट गर्नुहुन्छ र हाम्रो जीवनलाई उहाँले अगुवाई गर्नुहुन्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30, 01 514 9230मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।